प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ परमेश्वरको प्रतिज्ञामा स्थिर रहनु। रोमी 4:18-21। तेरा सन्तान पनि यस्तै असंख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पूरा निश्चय थियो। परमेश्वरको आज्ञा पालन गर्नेहरूलाई बाइबलमा थुप्रै प्रतिज्ञाहरू छन्। यी प्रतिज्ञाहरू उहाँमाथि विश्वास गर्ने सबै मानिसहरूको निम्ति हुन्। तर यी सबै प्रतिज्ञाहरू हाम्रो इच्छा र हामीले चाहेको समयअनुसार हुँदैनन्। परमेश्वरको इच्छा र उहाँकै समयअनुसार हुन्छ। यसको लागि विश्वास, धैर्यता र स्थिरता चाहिन्छ। हामीले अहिले भर्खर पढेको वचन अनुसार परमेश्वरले अब्राहमलाई 75 वर्षको उमेरमा नै तेरो सन्तान हुनेछ भनेर प्रतिज्ञा गर्नुभएको कुरा उत्पत्ति 12 अध्यायमा पाउँछौँ। अनि फेरि उत्पत्ति 15 अध्यायको 4 पनि तेरो आफ्नै छोरा हुनेछ भनेर प्रतिज्ञा गर्नुभएको छ। तर अब्राहम 99 वर्ष हुँदा पनि सन्तान भएको थिएन। तर पनि परमेश्वरको प्रतिज्ञा बारे कुनै शङ्काले डगमगाउन सकेन। मरेतुल्य भइसकेको आफ्नो शरीर र बसिसकेको साराको बाँझो कोख बुझेर पनि अब्राहम विश्वासमा कमजोर भएनन् भनेर लेखिएको छ। हो प्रियजन, हामी हाम्रो जीवनमा परमेश्वरको प्रतिज्ञाहरू पुरा भएको चाहन्छौँ, प्रतिज्ञालाई दाबी गर्छौँ अनि प्रार्थना पनि गर्छौँ। अनि समयहरू बित्दै जाँदा ती प्रतिज्ञाहरू जब पुरा हुँदैनन् अनि हाम्रो मानवीय ज्ञान र सोचाइहरूले काम गर्न थाल्छ। विभिन्न शङ्का र उपशङ्काहरूले परमेश्वरमा सबै कुरा सम्भव छ भन्ने कुरालाई ढाकिदिन्छ र असम्भव देख्न थाल्छौँ अनि हाम्रो विश्वासलाई कमजोर बनाउँछौँ र जसले गर्दा ती प्रतिज्ञाहरू पुरा हुन पाउँदैन। परमेश्वरले आफ्नो प्रतिज्ञाहरू कहिल्यै बिर्सनुहुन्न, आफ्नो करारको सम्झना राख्नुहुन्छ भनेर भजन सङ्ग्रह 111:5 भनिएको छ। तसर्थ प्रिय श्रोतावृन्द, परमेश्वरको प्रतिज्ञा तपाईहरूको जीवनमा पुरा नभएको कारण तपाईँ निराशा हुनुभएको छ भने म तपाईलाई उत्साह दिन चाहन्छु। तपाईँ निराशा नहुनुहोस्। अब्राहमलाई गरेको प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वरले हाम्रो जीवनमा पनि अवश्य पुरा गर्नुहुन्छ। अब्राहम जस्तै उहाँको प्रतिज्ञामा विश्वास गरेर स्थिर रहनुहोस् र परमेश्वरको समयलाई पर्खनुहोस्। सबैलाई परमेश्वरले आशिष दिउन्। धन्यवाद। जय मसीह।